सो गाइज होइन, हाम्रो चाहिँ आज चाहिँ पार्क चाहिँ स्थापना हुँदैछ जे होस् होइन, दामी भ्यू देख्न सकिन्छ पार्कदेखि चाहिँ। माथि यहाँ स्कुल होइन, त्यहाँ चाहिँ एसी पढ्छ, धेरै स्कुलको इक्जाम दिन आउनुहुन्छ। सो मेरो भाइहरूले चाहिँ मलाई हेल्प गरिरहेछन् यो पतङ्गा हाल्नेमा होइन। तेरो भाइ ठिक छ होइन? लु भाइलाई चाहिँ मैले रुखो पठाएको छु। ओ my God, खसिसक्यो यार। जाऊ। अनि यहाँ चाहिँ एउटा चाहिँ ऊ पारीको त्यो रुखमा बान्ने हो, एउटा चाहिँ यो रुखमा। टक्क पार्कको भ्यू चाहिँ देख्न सकिन्छ सरर पारेर। हाम्रो घर चाहिँ ऊ पारी पर्छ होइन, देखाइमा टाढा छ तर नजिकै छ जे होस्, पारी हो, पारी गाउँदेखि तल माथि चाहिँ स्कुल पऱ्यो। यो चाहिँ पार्क देख्न सकिन्छ। ओहो केटाहरूले काम दुइटै टुबासँगै पुर्याउन बाबु, त्यो पुग। अनि यसलाई योमा पुर्याइदेऊ त सजिलो होला है। त्यसलाई बाँध्ने हो प्रेम भाइ, बाँध्ने त्यसलाई। टक्क मजासित अरिया त छस् नि त, एकदम ठिक छ होइन? ओके चल, मजासित बाँध्दे, आरामसित बाँध्न, फुत्किने तरिकाले बाँध है बाबु। हाम्रो कहाँ बाबु तिम्रो घर? ढाकाडाम ठिक छ होइन? एसीको तयारी कतिको चलिरहेछ? जे होस् राम्रो छ, हान्नु पर्यो। ल प्रेम भाइले गरिरहेछ। सो म चाहिँ यता छु होइन, गरम भएर ज्याकेट खुकुलाएर लिएर राखेको छु होइन। अब चाहिँ यहाँ माहौल जमाउने हो कि, दामी छ पहाडहरू पारीतिर टोटल देखिन्छ होइन। यो चाहिँ पानी परेको बेला ओत्तिने घर। सो हाम्रो साथी चाहिँ रुखो चढिरहेछन् होइन। ल पछि कहिले आर्मी पुलिस अनि वनरक्षकतिर काम लाग्छ कि, चढ्नुपर्छ यार रुखमा। जाऊ बास हो त्यहीँनिर गएर अड्ड्यौ त। ल पुर्याइदेऊ त तल गएर। सो धेरै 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 धेरै
घाँटीमा बान क्या
नै त्यस्ता काम नगर है। हातमा एउटा औँलामा बेरेर जाऊ न फुत्किन्न। जाऊ जाऊ थोरै थोरै जाऊ थोरै। ल ल ल पुर्याइदेऊ, नलडबड्डा त्यही भन्छु है म त। रोक है, त्यसलाई म फुत्क्याउँछु। अँ नझर्नु है। सो फेरि हाम्रो प्रेम भाइ चाहिँ यता हुनुहुन्छ होइन, रुखमै बस्ने है प्रेम। अल्लै फेरि अर्को काम पर्न सक्छ क्या।
कता हो सर कता?
म चाहिँ तानिरहेको छु।
हामीहरू यता पार्कतिर गएको छौँ यार। को?
पुग्यो त?
खिच्छ न, खिच्छन् क्या?
पुग्छ बाबु, यो त पुग्छ होला है।
के यार, आइज न पहिला, यहाँ त आ पहिला।
टाइट गरेर तान त।
अहिले आइज क्या?
न त्यति धेरै बेर्ने होइन, टाइट मात्रै हान त। हुन त त्यो राखेर त काम छैन नि त, तर थोरै टाइट हान पहिले हान्नु। सो गाइज फाइनल्ली हाम्रो दार्माकोटको पार्क चाहिँ अहिले चाहिँ ओपनिङ भइसकेको छ। आज चाहिँ 18 गतेदेखि अबको 26 गतेसम्म चाहिँ नन स्टप यहाँ चाहिँ क्यामेरा हुनेछ। हाम्रो साथीभाइहरू आएर मलाई चाहिँ लास्टै हेल्प गर्नुभयो, त्यसको लागि चाहिँ thank you so much for सक्नुहुन्छ होइन। भ्यू चाहिँ लास्ट दामी दामी भ्यूहरू छ होइन। जति पनि दार्माकोटमा एसी दिन आउने विद्यार्थीहरू हुनुहुन्छ सबैजना यहाँ एकपटक भिजिट गरिदिनु होला, फोटो भिडियो खिच्नको लागि आउनु होला भन्न चाहन्छु होइन। सो दामी भइराखेको छ, पोहोर सालको जस्तो नराम्रो छैन, यो पटक चाहिँ दामी बनाएको छ। अझै यहाँ डेकोरेसन हुन बाँकी नै छ। सो स्कुल चाहिँ त्यही माथि छ, यहाँबाट 200 मिटरको दुरीमा स्कुल छ। यहाँ चाहिँ टाढाबाट खिचे 0.5बाट खिचेर टाढा स्कुल चाहिँ यति नजिक छ होइन। सो हेर्न सकिन्छ। अरू पारी मैदान चाहिँ त्यहाँ पर्यो होइन, हाम्रो घर चाहिँ यता पर्छ पारी, देखाइदिन्छु। सो हाम्रो घर चाहिँ त्यही हो, देखिरहेछ होइन, गोठ देखिरहेछ, घर चाहिँ देखिरहेको छैन, देख्न सकिन्छ। सो दामी छ अरू भ्यू। म चाहिँ एकजना मेरो भाइसँग गफ गर्न गइराखेको छु, अब मेरो भाइको प्रतिक्रिया सुनौँ है त। मेरो भाइ के छ? अनि के छ त तपाईँको चाहिँ एसी होइन?
होइन।
अहिले चाहिँ कतिमा पढ्ने तपाईँले?
अब 10मा।
10मा हो?
ल हाम्रो यता एसी दिने केटाहरूलाई चाहिँ म सोध्छु है। यहाँ आऊ, तिमीबाट हुन्छ सुरुवात, लाजान्न हुन्छ। यहाँ ल तिम्रो परिचय देऊ पहिले।
मेरो नाम खोमबहादुर केसी, मेरो घर चाहिँ ढाकाडम, दार्मा ढाकाडम।
अहिले एसी होइन, दार्माकोटमा एसी दिन आएको। के छ, धेरै छुट्टी भट्टी नबस्ने, पोहोर सालको जस्तो नगर्ने होइन। यो पटक चाहिँ एकदम शान्तपूर्वक काम गर्नुपर्छ। ओके ल सबैजनालाई त्यही हो। हामीहरू फेरि राति राति छापा मार्न आउँछौँ हो कि नै? पोहोर सालको जस्तो घटना नघटोस्। साथीहरू हुनुहुन्छ भर्खर 15-16 वर्षको होइन सबैजना, ठिक छ। भिडियोको लागि चाहिँ तपाईँहरू चाहिँ युट्युबमा गएर भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पहिलेको आइडीमा माया देखाउनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै thank you so much. But नयाँ आइडीमा चाहिँ सपोर्ट देखाउनु पर्यो है तपाईँहरूले फेरि पनि।